उहाँ बेहुली बनेर भद्रकाली जानु अनि बेसरी रुनु, त्यो के आँसु पनि नक्कली हो त?
हजुर। यस्तो हो, अब आँसु नक्कली भन्दा पनि अब कलाकार हुन्, कलाकारले जे पनि गर्छन्। भाइरल हुने न्युमा आफै बदनाम भएको छ। फेरि मिडियामा आएर दुनियाँभरि चर्चा बटुलेर अहिले चाहिँ ठिक लाउँछु भन्नु त अनि कसले उचाल्यो त थाहा हुन्छ होला नि त। अब एक आपसमा दुईजना मिलिसकेपछि त यसले उचाल्यो भनेर भन्न पनि त सक्छन् होला नि त, होइन र? अरूले बनाइएको भन्दा पनि आफै रचिएको हो कि जस्तो पनि लाग्छ। त लक्ष्मीजीले त्यही बेला सँगै बसेको मान्छेलाई यसले उचाल्यो, किशोरजीले उचालेको भए यसले उचाल्यो भनेर त्यही काण्ड त मिडियामा आउनुभन्दा अगाडि नै सकिने रहेछ नि त, होइन? तर किन मिडियामा आइरहनु पर्यो भन्दाखेरि जब मिडियामा आइसकेपछि भाइरल भइदिने, भाइरल भइसकेपछि सबै मान्छेले चिन्छन् र सबै मान्छेले चिनिसकेपछि पछि आफ्नो एउटा कर्म गर्छु भन्ने उद्देश्य पनि हो कि जस्तो लाग्छ। प्रेम गर्नुभएको थियो भने मिलेर बस्नुहोस् र सधैँ खुसी रहनुहोस् भन्न चाहन्छु।
अँगालो हालाहाल गरिसक्नु भएको छ। गोपीजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ गोपी पुरुष अधिकारीलाई। हामी उहाँसँग आज पनि यो सम्बन्धकै बारेमा कुराकानी गर्नेछौँ। उहाँले पनि लक्ष्मी गदाल अनि किशोर खतिवडाको बारेमा बोल्नु भएको थियो। उहाँले मिलाउनुभन्दा अगाडि नै उहाँहरू मिलिसकेको जस्तो लागेको छ भिडियो हेरेर, होइन? अथवा सुनियोजित हो कि के हो हामी जान्दैनौँ। गोपीजी, तपाईँलाई चाहिँ भाइरल हुन कतिको मन छ?
होइन, भाइरल हुने त मलाई इच्छा छैन खासै, होइन? अब किन भन्दाखेरि भाइरल भएर पनि अब खासै गर्नुपर्ने त केही पनि होइन र हुने पनि अब खासै केही पनि छैन।
तपाईँ म्याग्नेटिस्ट हो, होइन?
हजुर।
म्याग्नेट त्यो एनर्जीको थ्रु चाहिँ मान्छेको कामहरू गरिदिनुहुन्छ अनि बिजनेसलाई त प्लस गर्छ भन्छ नि त फेरि कतिजनाहरू।
हजुर। होइन, यस्तो हो, बिजनेसलाई प्लस गर्छ भन्दा पनि जब मैले आएर केही शब्दहरू बोलेँ भने कसैको मुहारमा खुसी आउँछ कि भन्ने कुरा चाहिँ हो।
त्यति हो, होइन?
हजुर हजुर हजुर, भाइरलै हुनुपर्छ भन्ने भएन।
भाइरल हुने रहर छैन।
कमसेकम अब केही कुराहरू बुझेर जति पनि मान्छेहरू समस्यामा परेका छन् ती व्यक्तिहरूको समस्या चाहिँ दूर हुन्छ कि भन्ने उद्देश्यको साथ मैले केही कुराहरू यो मार्केटमा आएर दिइरहेको छु।
यहाँले मिलाउँछु भन्नुहुन्थ्यो, लक्ष्मी गदाल र किशोर खतिवडा आफै मिल्नु भएछ, के भन्नुहुन्छ?
हजुर। यस्तो हो, अब अस्ति केही समग्र रूपमा केही कुराहरू पनि हेरियो, उहाँहरूले गरेका कुराहरूदेखि लिएर सबै कुराहरू हेरिसकेपछि अब साँच्चै उहाँहरूलाई समस्या आएको रहेछ भने त त्यसमा मैले सपोर्ट गरेर यदि के त्यसमा केही मात्रामा चाहिँ हुन्छ भने त म पनि सपोर्ट गर्न तयार छु भन्ने उद्देश्यको साथ उहाँहरूको विषयमा मैले केही दुई चार शब्दहरू पनि प्रस्फुटन गरेका थिएँ। र साँच्चै कुनै व्यक्ति प्रब्लममा हुँदाखेरि म मात्र होइन, सारा नेपालीहरूलाई पनि नराम्रो लाग्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि साँच्चै उहाँहरू प्रब्लममा हुनुहुन्थ्यो भने मैले मिलाइदिन्छु भन्ने उद्देश्यको साथ पनि मैले केही शब्दहरू हजुरहरूलाई बोलेको पनि थिएँ। र अहिले अब कुरा आउँछ कि अब मिलिसके, अब एक आपसमा मिलिसक्यो भन्ने कुराहरू आउँछ। त्यही कारणले गर्दाखेरि अब यो विषयमा अब खोज्न पनि पाइएन र एक हिसाबले अब समग्र रूपमा मैले यो यसको भित्री जराहरू मैले केही पनि बुझेको छुइनँ, तर मेरो विचारमा अब केही नाटकै गरे हो कि जस्तो महसुस भयो।
के भन्नुहुन्छ? लक्ष्मी त्यसरी बेहुली अरूले बनाइएको हो, फसाइएको हो भन्छन् नि, तपाईँलाई के लाग्छ?
यस्तो अरूले बनाइएको भन्दा पनि आफै रचिएको हो कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि अब तपाईँको अरूले कुन व्यक्तिलाई चाहिँ तपाईँको अरूले बनाइदिएर अरूले उचालेर उचालिने, अरूले पछारेर पछारिने भन्ने त हुँदैन, होइन? अब एक हिसाबमा लुप्त भएर बसेको थियो, एकपल्ट मार्केटमा छाइनु पर्यो भन्ने उद्देश्य पनि हो कि जस्तो पनि मलाई सोच लागिरहेछ क्या अहिले।
उहाँहरू दुईजना बसेर कुरा नै गर्नुभएको छ कि कसले उचाल्यो, त्यो उचाल्नेलाई ठिक लाउनुपर्छ भन्नुभएको छ नि किशोरजीले।
होइन, यस्तो हो, उचाल्नेलाई ठिक लाउनु पर्छ भन्दा त यदि अब उचालेको भए त पहिला त्यो कुरा त मिडियामा आउनु पनि पर्दैन थियो होला नि त। त्यो उचालेको मान्छेलाई त्यही बेला ठिक लाउन सकिन्थ्यो होला नि त, होइन र? तर अहिले आएर चाहिँ के भयो भन्दाखेरि मिडियामा आएर दुनियाँभरि चर्चा बटुलेर अहिले चाहिँ ठिक लाउँछु भन्नु त अनि कसले उचाल्यो त थाहा हुन्छ होला नि त। अब एक आपसमा दुईजना मिलिसकेपछि त यसले उचाल्यो भनेर भन्न पनि त सक्छन् होला नि त, होइन र? तर अहिले त्यो कुरा पनि छैन। ल उचाल्नेलाई उचाल्यो भने पछारिदिन्छु, पछार्नेलाई उचालिदिन्छु भन्ने त्यो कुराहरू चाहिँ मलाई अलिक उचित लागेन।
अलि उचित लागेन यहाँलाई, होइन?
हजुर हजुर हजुर।
दुईजना चुपचाप मिलेर बस्नु भएको भए हामी मिल्यौँ, अब सकियो, ऊ उचालिन् भनेर भए हुन्थ्यो।
होइन, मिडियामा आउनुपर्ने अवस्था पनि थिएन नि त। यहाँ अहिले हजारौँ मान्छे बोलिरहेछन्, हजारौँ मान्छेले उनीहरूको नजरमा, उनीहरूको दृष्टिकोणमा हरेक मान्छेको नजर पनि पसेको छ नि त, होइन? उनीहरूले के गरिरहेछन्, कस्तो गरिरहेछन् भन्ने कुराहरू त सबै मान्छेको विचारमा आइसकेको छ र सबै मान्छेले देखिसकेका छन् क्या। भन्दाखेरि अहिले जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको काण्ड नबुझ्ने र नथाहा पाउने सायदै कम हुनुहुन्छ होला क्या। त्यही कारणले गर्दा पनि यदि त्यो उचालेको भए त लक्ष्मीजीले त्यही बेला सँगै बसेको मान्छेलाई यसले उचाल्यो, किशोरजीले उचालेको भए यसले उचाल्यो भनेर त्यही काण्ड त मिडियामा आउनुभन्दा अगाडि नै सकिने रहेछ नि त, होइन? तर किन मिडियामा आइरहनु पर्यो भन्दाखेरि जब मिडियामा आइसकेपछि भाइरल भइदिने, भाइरल भइसकेपछि सबै मान्छेले चिन्छन् र सबै मान्छेले चिनिसकेपछि पछि आफ्नो एउटा कर्म गर्छु भन्ने उद्देश्य पनि हो कि जस्तो लाग्छ।
र 10 लाखको मलाई 10 लाख माग्नु किशोरसँग अनि मलाई 2 लाख दिनु भन्यो महिला अधिकार कर्मीले भन्नुभएको छ। उहाँले नाम त तोक्नु भएन होइन, अनि यस्ता कुराहरू पनि आएका छन्।
हजुर हजुर। होइन, अब कसले भन्यो त्यो त खुलाउनु पर्यो नि त होइन। महिला अधिकार कर्मी भन्नुभयो होइन, अब उहाँहरूले त महिला अधिकार कर्मीको काम के हो भन्दाखेरि जति पनि पीडित महिलाहरू हुनुहुन्छ, जति पनि उत्पीडनमा परेका महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्ने महिला अधिकार कर्मीको काम। यदि अब उहाँहरूले पनि नराम्रो गर्नुभएको भए महिला अधिकारकर्मीहरू पनि गलत हुनुहुन्छ। हेर्नुहोस्, त्यही शब्द बोल्नुभएको भए, किन भन्दाखेरि हामीले त यसको जड बुझेको छैन नि त, चाहे मैले बुझेको छु न अरू व्यक्तिहरूले बुझेका छन्, कसैले बुझेका छैनन् भन्दाखेरि मिडियामा जे कुरा आएको छ हामीले विश्वास गर्ने त्यही कुरा हो क्या होइन। त्यो कारणले गर्दाखेरि पहिला हामीले खोतल्नु पर्ने भनेको यसको जड हो क्या, के कारणले यस्तो भएको छ, साँच्चै उहाँहरूले भन्नुभएको हो कि होइन, त्यसको प्रमाण पनि चाहियो, प्रुफ चाहियो। प्रमाण बिना त अहिले यत्तिकै हच्चोमा बोल्न पनि मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि यी विविध कुराहरू रहेछन्। अब त्यस्तै गर्नुभएको भए त महिला अधिकार कर्मीहरू पनि गलत हुनुहुन्छ, यदि अब होइन भने त उहाँहरू आफै नै गलत हुनुहुन्छ।
उहाँ बेहुली बनेर भद्रकाली जानु अनि बेसरी रुनु, त्यो के आँसु पनि नक्कली हो त?
हजुर, यस्तो हो। अब आँसु नक्कली भन्दा पनि अब कलाकार हुन्, कलाकारले जे पनि गर्छन्।
दुवैजना कलाकार हुन् होइन? यो सबै गर्नु आवश्यक थियो त, के लाग्छ तपाईँलाई?
कलाकार हुन् भन्ने मैले बुझेँ पछिल्लो समयमा। होइन, आवश्यकता नै छैन। किन भन्दाखेरि भाइरल हुनु भनेको कुनै सही कुराहरूमा भाइरल हुन चाहिँ बेस्ट हो, बुझ्नुहुन्छ नि। जहाँ मार्केटले त्यो कुरालाई के गरौँ भन्दाखेरि पचाउन सकोस् क्या, जुन कुराले मार्केटले लिन सकोस् क्या, ताकि भोलि अहिले त दुवैजनाको पक्षमा के भएको छ भन्दा यिनीहरूले नाटक गरेको रहेछन् नै त, यिनीहरूले गलत गरेको रहेछन् नै त भन्ने कुरा त सबैको मनमा खड्किसक्यो नि भन्दाखेरि त्यो हिसाबले भाइरल हुनु भनेको चाहिँ मलाई एज अ नराम्रो लाग्छ।
राम्रो काम,
किन भन्दाखेरि भोलि मार्केटले केही कुरा पाओस् क्या, उनीहरू भाइरल हुँदा पनि त्यो मार्केटले केही फाइदा पायो भनेदेखि त्यहाँ तपाईँको भाइरल भएको एकदमै सबैजनालाई राम्रो हुन्छ। तर भोलि त्यही चिजले मार्केटलाई नेगेटिभ इन्टेन्सन दियो क्या, गलत कुराहरू दियो क्या, त्यही कारणले गर्दा पनि यो विषयमा चाहिँ मलाई खासै उचित लागेको छैन।
घर झगडा गर्ने अनि मिडियामा आउने, मिडियामा तथा नाम बोल्ने, सबै पीडाहरू पोख्नेलाई के भन्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर।
त्यस्ता थुप्रै छन् नि त मान्छेहरू,
नेपालमा अब अहिले त म्याक्सिमम् यही नै आइरहेछ होइन, ट्रेन्ड नै बनिसक्यो क्या यो, ट्रेन्ड नै बनिसक्यो कि किन भन्दाखेरि घर जग्गा झगडा गर्ने, अब कहाँ कस्तो कस्तो काण्ड आएछन् क्या, बुझ्नुहुन्छ नि, आमा छोरादेखि लिएर विविध काण्डहरू आएको छन् नि।
ट्रेन्डिङै आउँछ नि भिडियो।
मैले अस्ति पनि निहालिदिइरहेको छु भन्दाखेरि यो सबै वाहियात हो जस्तो लाग्छ कि जे छ हामी आफैले छुपाएर राख्ने हो क्या, जति पनि कुराहरू छन् नराम्रा कुराहरू नराम्रा विचारहरू भनेको आफैले छुपाएर बदनाम कसको हुन्छ त? एज अ मैले गल्ती गर्छु भने बदनाम त मेरो हुन्छ नि त होइन र? एज अ तपाईँले गल्ती गर्नुहुन्छ भने बदनाम तपाईँको हुन्छ नि भन्दाखेरि यहाँ मान्छेहरूले के गरिरहेछन् भन्दाखेरि भाइरल हुने न्युमा आफै बदनाम भएको छन् क्या, बुझ्नुहुन्छ नि। अब माथि जाने न्युमा तल कहाँबाट तल जमिन मुनि भासेको छु, जमिनमा त टेकिरहेको हुन्छ नि, तर माथि म एकैचोटि आकाश छुन्छु भनेर मान्छे हिँडिरहेको हुन्छ, तर कुन बेला जमिनमा पुगेको हो, आफैले जमिनमा त पुगेको थियो तर जमिन मुनि कुन बेला पुगेको हो त्यो मान्छेले देखिरहेको हुन्न क्या। त्यही कारणले गर्दाखेरि यी ट्रेन्डका विषयहरू, यी नराम्रा विषयहरू चाहिँ ल्याउन उचित हुँदैन, जरुरत पनि छैन, म त्यो भन्छु।
यस्ता मान्छेहरूको चाहिँ के हुन्छ, चक्रकै कारणले यस्तो हुन्छ कि अथवा मानसिक अलिकति डिसअर्डरको कारणले हुन्छ कि के कारणले हुन्छ?
त्यो एक त चक्रहरू डिसब्यालेन्सिङको कारणले पनि भइहाल्छ होइन, र साथसाथै तपाईँको एक हिसाबले मानसिक रूपमा के हुन्छ भन्दाखेरि मान्छेको दिमाग भनेको कुन बेला कुन ठाउँमा गएर सड्किने हो थाहा हुन्न क्या, बुझ्नुहुन्छ नि। त्यो भएको कारणले गर्दाखेरि त्यो अब एक हिसाबले अब कुराहरू गर्दै गयो, गर्दै गइसकेपछि अब दिमागी रूपमा अब यो ल यो गरिदिन्छु है भनेर भन्यो, अब त्यो भइसकेपछि अब हाम्रो मिडिया कर्मीहरूलाई त अब यो चिज आएको छ भने त केही चिज देखाइदिउँ है भन्ने त सबैको चाहना हुन्छ नि त होइन र? अब त्यो चाहना हुँदा हुँदै पनि अब एक हिसाबले त्यो के हो भन्दाखेरि एक त मिडियालाई नै बदनाम हुने भयो, एक त उनीहरूलाई नै बदनाम हुने भयो, एक त अरू बोल्ने व्यक्तिलाई नै बदनाम हुने भयो क्या। उदाहरण अब अस्ति मैले यो विषयमा बोलिरहेको थिएँ होइन, यो अब म यदि समस्या परेर छ भने त्यसमा म सपोर्ट गर्छु है त भन्ने हिसाबले बोलिरहेको थिएँ। अब समस्या सपोर्ट गर्छु भन्दा भन्दै आफै अब त्यही व्यक्तिहरू मिल्दै भन्दाखेरि हामी सबैजना जति पनि बोल्ने छ, अब हेर्ने व्यक्तिहरू पनि अब सबै त्यो भएको कारणले गर्दाखेरि त्यहाँ सबै मान्छे बदनामीको अवस्थासम्म पुग्नु परेको अवस्था सिर्जना भइरहेछ।
फेरि हाम्रो अडियन्सहरूको समस्या के छ भने नि गोपीजी, अब राम्रो कुरा मेहनत गरेर युट्युबमा अनलाइनमा भिडियो बनाएर हाल्यो भने हेर्ने चलन छैन, तर नराम्रो कुरा भनेपछि खोतली खोतली हेर्ने, कमेन्ट गर्ने, त्यही चिजहरू ट्रेन्डिङमा ल्याउने, यो सबै हेर्दाखेरि लाग्दैन तपाईँलाई नेपालीहरूको चेतनाको स्तर चाहिँ यति खच्कँदो छ भन्ने लाग्छ कि लाग्दैन?
हजुर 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 हजुर। होइन, यस्तो हो, अब तपाईँको यहाँ के भइरहेछ भन्दाखेरि राम्रो चिजहरू हेर्ने चलन नभएको कारणले गर्दा त मानिसहरू पछि परेका छन् नि होइन। आज तपाईँको नेपालमै राम्रो व्यक्तिहरू पनि छन् नि होइन र, राम्रो कुरा पनि छ र राम्रो व्यक्तिहरू पनि छ होइन।
राम्रो कुराहरू पनि छन् नि।
यहाँ तपाईँ हामीले खोतलेर युट्युबमा खोतलेर हेऱ्यो भने पनि त्यहाँ तपाईँको जति राम्रो कुराहरू छ नि त्यो राम्रो कुराहरू बिकिरहेको छैन क्या, र तर जति नराम्रो कुराहरू छ त्यो कुराहरू एकदमै बिकिरहेको छ, बुझ्नुहुन्छ नि। अब यहाँ म कलाकारिताको हिसाबको पनि म सानो उदाहरण दिन चाहेँ। कलाकारहरू पनि तपाईँको नेपालमा लुकेर बसेको गीतहरू निकालेको यति मिठो मिठो कलाकारहरू हुनुहुन्छ, उहाँहरूको तपाईँको भ्युज हेऱ्यो भनेदेखि तपाईँको 2000 3000 त्योभन्दा माथि पनि नपुगेको अवस्थाहरू पनि छ त, बुझ्नुहुन्छ नि। तर जुन व्यक्तिले नराम्रो शब्द प्रयोग गरेर गीत निकालिरहेछ, जुन व्यक्तिले छाडा शब्द प्रयोग गरेर त्यो गीतहरू भाषाहरू प्रयोग गरिरहेछ, त्यो गीतले मिलियन भ्युज पुऱ्याएको छ क्या, बुझ्नुहुन्छ नि। किन भन्दाखेरि हामी नराम्रोपट्टि हाम्रो माइन्ड भनेको म्याक्सिमम् नेगेटिभ थटलाई चाँडो अठाउँछ क्या, बुझ्नुहुन्छ नि, हाम्रो माइन्डले। त्यो भएको कारणले गर्दाखेरि हामी पोजिटिभभन्दा नेगेटिभ थट्सको मात्रा चाहिँ हजारौँ गुणा बेसी हुने भएको कारणले गर्दाखेरि जे चिजमा नेगेटिभ कुराहरू आउँछ हाम्रो ध्यान त्यहीँ पुग्छ क्या, बुझ्नुहुन्छ नि। त्यसले हामीलाई रमाइलो जगाइदिन्छ। तर त्यो रमाइलो जगाउने भन्दा पनि हाम्रो जिन्दगी त्यही चिजले भोलि हाम्रो जिन्दगीलाई पनि नकारात्मक असर पर्छ है भन्ने कुराहरू चाहिँ व्यक्तिहरूमा नभइरहेको अवस्था छ।
म्याग्नेटिस्ट गोपी पुरुष अधिकारीको कुरा यहाँले सुनिहाल्नुभयो। अब अन्तिममा दुवैजनालाई फाइनल सल्लाह दिनुहोस् त, तपाईँ एउटा म्याग्नेटिस्ट भएको हिसाबले।
विशेष गरी अब मैले अब धेरैजनाको सम्बन्धहरू मिलाएर आइरहेको छु अहिले पछिल्लो समयमा होइन। त्यो भएको कारणले गर्दा पनि अब म के भन्न चाहन्छु भन्दाखेरि यो नाटक चाहिँ नगरिदिनु होला, बुझ्नुहुन्छ नि।
अति भयो, अब
अति नै भयो, नाटक नगरिदिनु होला। मान्छेहरूले पनि बुझ्छन् क्या, जति हिजो तपाईँले दुईजनाको पक्षमा मान्छेहरूले अलिकति पोजिटिभ सोचेको थिए नि, त्योभन्दा नेगेटिभ सोध्छन् क्या मान्छेहरूले। अब यिनीहरूले त नाटक गरेका रहेछन् भन्ने सोध्छन्। त्यो कारणले गर्दाखेरि यस्ता कुराहरूलाई ट्रेन्डमा नलिदिँदाखेरि बेस्ट हुन्छ। आफ्नो घर झगडा आफूसँग भएको कुराहरू चाहिँ जे छ त्यसमै सीमित राखिदिनु होला म भन्न चाहन्छु। र साथसाथै अब तपाईँको हाम्रो लास्टमा अब हाम्रो केपी बाले भन्नुहुन्थ्यो नाटकै हो नौटङ्की नै हो भनेर भन्नुहुन्थ्यो, त्यस्तै नै सिर्जना भएको छ क्या अहिले। त्यो भएको कारणले गर्दा पनि यो कुराहरू मार्केटमा नलिदिकन तपाईँहरू अहिले अब मिले भन्ने कुराहरू आएको छ होइन, त्यही कारणले गर्दाखेरि अब मैले मिल्नुभयो फेरि भोलिको दिनमा फेरि मिलेनौँ भनेर यो मिडियामा फेरि बदनामी नगरिदिनु होला। र साँच्चै यदि रियल माया गर्नुभएको थियो, साँच्चै एक आपसबिच प्रेम गर्नुभएको थियो भने मिलेर बस्नुहोस् र सधैँ खुसी रहनुहोस् भन्न चाहन्छु।
अँगालो हालाहाल गरिसक्नु भएको छ उहाँले मिडियामै।
ए हस्, त्यो भए त धेरै राम्रो हो। सधैँ खुसी रहनुहोस् र लाइफ टाइम, यो आज मात्र होइन लाइफभरि नै यो सम्बन्ध जाओस् भन्ने उद्देश्य मेरो मात्र होइन सबैजनाको छ र त्यो सम्बन्ध चलिरहोस् र एक आपसमा मिलेर साँच्चै एक प्रखर भोलिको दिनमा आज नराम्रो भए पनि भोलि प्रखर राम्रो जोडी भएर उपस्थित भइदिनुहोस् म भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद गोपीजी।
हस्, धन्यवाद।